Hi everyone, good morning, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। सो अहिले भने चाहिँ बिहानको 7:15हरू भयो है होइन गाइस। सो म चाहिँ यहाँनिर बिहानको लागि सब्जी टिप्नु आएको है गाइस। इस्कुसको मुन्टा, इस्कुस चाहिँ फलेको छैन गाइस। सो इस्कुसको मुन्टा खानुपर्छ आज चाहिँ गाइस। यहाँ चाहिँ लौका पनि यत्रो भइसकेको रहेछ होइन। अन्त मैले मुन्टा चाहिँ यति यति टिपेँ होइन, पुरा माथि माथि भएर क्या पुरा अप्ठ्यारो हुँदो रहेछ क्या टिप्नु पनि। अन्त इस्कुसले चाहिँ अब चाहिँ फल्नु आँटेको रहेछ होइन, फुल्दै रहेछ गाइस। ओ my God, यसको सब्जी को कसले खानुभएको कमेन्ट गर्नु होला गाइस। यस्तो दामी हुन्छ, यस्तो मिठो हुन्छ होइन यो मानेको। आज चाहिँ हामी पनि यसो घुमिदिउँ न होइन गाइस। ए इस्कुस चाहिँ फल्नु पनि थालेको छ हो, त्यहाँनिर फुल्दैछ फल्दैछ भर्खर। अरूकोमा त फलि पनि सक्यो होला नि त। मुन्टा चाहिँ माथि माथि मात्रै छ गाइस। बाटो चाहिँ यस्तो छ, आमा फोनै झन्डै झऱ्यो। बाटो चाहिँ यस्तो छ कि गाइस, क्या बताउँ। इस्कुसको सब्जी खानुपर्छ। यी गाइस इस्कुस फल्दो रहेछ, यत्रो भएछ गाइस। म चाहिँ अस्ति तपाईँलाई मेरो धनियाँ देखाएको थिएँ नि होइन अस्तिको भ्लगमा, तर त्यो भ्लग चाहिँ मैले युट्युबमा हालिनँ, फेसबुकमा हालेको थिएँ होइन। सो अस्ति चाहिँ पानी परेर होइन, 3-4 दिन पानी पुरा लगातार परेको थियो नि, त्यसले चाहिँ मेरो यो धनियाँको हालत चाहिँ बेहालत बनाइदिएको छ यो गाइस होइन। अनि आजभोलि पनि पर्दैछ पानी, बेलुका परेको परेको छ। अनि अहिले पनि दिन यस्तो छ गाइस, यस्तो भएको छ मेरो धनियाँको हालत चाहिँ। माया लाग्यो बिचरा, यस्तो मेहनतले मैले यहाँनिर खनेको थिएँ कि गाइस। गाइस अघि मैले देखाउँदै गरेको लौका चाहिँ मेरो बुढाले काटेर पनि ल्याइसक्यो होइन। लौका चाहिँ कति खाने गाइस, लौकै लौका। सो यहाँनिर चाहिँ डल्ले खोर्सानीहरू पनि पाएकै छ है गाइस। गाइस यो चाहिँ मेरो दबाई हो होइन। यस्तो हेर्दाखेरि चाहिँ ब्ल्याक टी जस्तो देख्नुहुँदै होला, बट यो ब्ल्याक टी चाहिँ होइन गाइस होइन। यो चाहिँ मैले बेलुका अलैँची भिजाएको थिएँ, त्यही पानीमा चाहिँ मैले हर्दी हालेर चाहिँ उमालेको। सो यो चाहिँ खानुपर्ने हुन्छ मैले। है गाइस, यस्तो चाहिँ अब कसरी खानुपर्ने, दबाई भन्ने कुराहरू मिठो त कहाँ हुन्छ भन्दै अब खानु पर्ला जस्तो छ गाइस होइन। अलिक सेलिलोस् अन्त चाहिँ म खान्छु। र यहाँनिर चाहिँ मेरो अघिको इस्कुसको मुन्टा चाहिँ केलाएर पनि धोएर पनि टक्क यहाँ चाहिँ अब पकाउनुको लागि रेडी छ है गाइस। गाइस यो देख्दै गरेको फुल चाहिँ तपाईँले वाइट देख्नुहुँदैछ होइन, अहिले एकछिनमा चाहिँ यो फुल चाहिँ पिङ्क कलर हुन्छ गाइस होइन, अलिअलि त पिङ्क हुँदैछ। सो अहिले भरैसम्ममा चाहिँ यो पिङ्क भइसकेको हुन्छ होइन। सो अर्को चाहिँ पिङ्क यहाँ पर छ, देख्दैन, यहाँ छ गाइस यहाँ। गाइस अहिले चाहिँ म चाहिँ अब कफी बनाएर खानु आँटेको होइन। अनि दादाले चाहिँ मलाई खाजा बनाउनु भन्दैछ गाइस होइन, तर मलाई चाहिँ के बनाउनु बनाउनु होइन, उसले चाहिँ भन्दै थियो भात भुट्नु भनेर, बट भात पनि कति खाने यार गाइस, बिहान पनि भात, बेलुका पनि भात, दिउँसो पनि भात, वाक्कै भइसक्यो कि गाइस। त्यही भएर चाहिँ म चाहिँ अब यसो सोच्दैछु होइन, म के बनाऊँ भनेर। सो त्यो बनाउनुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँ कफी खान आँटेको छु अलिकति। अघि भर्खर पनि मैले चिया खाएको। अनि कफी चाहिँ यति बेसी छ हाम्रो घरमा होइन, आपाले खानु थालेछ नि त कफी चाहिँ, अनि मैले चाहिँ अहिले खाएको छुइनँ कफी, किनभने घरमा चिया खाने पनि दुध हुँदैन आजकल, कम्ती हुन्छ, त्यही भएर होइन गाइस।
यहाँ कफी देख्नुहुन्छ तपाईँहरूले, यहाँ दुईवटा भयो, यहाँ तिनवटा भयो, त्यसपछि अहिले भर्खर खोलेको मैले यो चारवटा होइन। त्यसपछि गाइस यो साह्रै उज्यालो भयो, यहाँनिर पनि छ होइन, यो अस्ति खोलेको, यो सबै टालिरहेको छ। अन्त चाहिँ गाइस मैले अस्ति ल्याएको थिएँ मैले खानुको लागि कफी। सो इसके अंदर भी कॉफ़ी है, देख सकते हो आप गाइस। यहाँ भी बट्टा कफी कफी भइरहेछ गाइस। को कोलाई कफी खानु मन छ मलाई भन्नु होला, म बनाइदिन्छु। उयो के भन्छ यो कफी चाहिँ नि मलाई त्यो अमुल दुधहरूमा बनाएको चाहिँ मिठो लाग्दैन नि त, यो गाईको दुधमा नै मिठो लाग्छ। अनि म खाँदिनँ कि, त्यही भएर चाहिँ म अमुल दुध खाने भए चाहिँ म अस्ति नै किनेर लिएर पनि म यो कफी बनाएर पनि खाइसक्थेँ होला, बट मलाई त्यो मन पर्दैन क्या गाइस। सो साथीहरू मेरो चाहिँ कफी पनि रेडी भयो होइन, अनि खाएर भन्छु कस्तो भयो भनेर, किनभने दुध कम्ती थियो नि त, थोरै हालेर बनाएको। सो खाएर भन्छु गाइस है। आहा, क्या हाथ है तुम्हारा भाइ, दोनों हाथ काट के मुझे दे दो। यस्तो डायलग भन्यो भने त मर्छ होला। गाइस म चाहिँ यहाँनिर भोटे धनियाँ टिप्न आइरहेको छु होइन। अनि यसरी मलाई आजकल चाहिँ पुरा म चाहिँ के अरे सब्जीहरूतिर चाहिँ अब धनियाँ लाउने बानी भएको छ कि, त्यही भएर अस्ति धनियाँ छरेको, धनियाँको अघि बिहान देखाइहालेँ तपाईँहरूलाई होइन, कस्तो बेहालत भएको छ भनेर। सो यहाँनिर चाहिँ यो चाहिँ हाम्रो आफै पलाउँछ नि त यहाँनिर चाहिँ भोटे धनियाँ यो। अन्त अहिले चाहिँ म खाजामा चाहिँ आलुदम र पुरी बनाउँदैछु गाइस। सो त्यसको लागि आलुको लागि चाहिँ यहाँ म धनियाँ टिप्नु आएको गाइस। अनि अरू चाहिँ के भन्नु, आजको टाइटल पनि के राख्नु राख्नुहुन्छ गाइस, म त ऱ्यान्डमली भ्लग स्टार्ट गरिदिन्छु होइन, अन्त बित्था बित्थाको लेखेर अपलोड गरिदिन्छु, अल्छी लाग्छ के लेख्नु लेख्नुहुन्छ, त्यस्तो मेरोमा खास कन्टेन्ट नै हुँदैन नि त गाइस। धनियाँ भनेको चाहिँ यति मजाले पखालेर चाहिँ चरप चरप काटेर चाहिँ लाउनुपर्छ होइन, दामी सेन्ट आउँछ यसको चाहिँ गाइस। हामी चाहिँ भोटे धनियाँ भन्छ यसलाई, यो काँडा भएको धनियाँलाई चाहिँ म चाहिँ भोटे धनियाँ भन्छु, अरूले चाहिँ के भन्छ I don't know guys. Comment गर्नु होला तपाईँहरूले यो धनियाँलाई के भन्नुहुन्छ। मेरो पति परमेश्वरले चाहिँ यहाँनिर पुरी फुलाउनु हुँदैछ, पुरी माथिको लाइटले गर्दा के यस्तो देख्दो रहेछ, अन्त उज्यालो न उज्यालो। यहाँ चाहिँ छ हाम्रो पुरी रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो आलुदम, आलुको झोल। सो यो चाहिँ बेसी भयो अरे, यति मात्रै, यति मात्रै। किन पढाएको तिमी, किन कराएको? म्यु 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 मी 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 मी। यतिको चाहिँ फुलाउनु पर्ने हुन्छ गाइस, होइन गाइस? यतिको भ्लग बनायो भने चाहिँ दामी देख्ने रहेछ। गाइस अब हम लोग आप लोगों को खा के बताएंगे कि हमारा पूरी और आलू दम कैसा हुआ है। दामी हुआ है गाइस। हिन्दी चाहिँ फेरि खतरा बोलिदिन्छ नि, दामी हुआ है, अच्छा ये त्यो के अरे, के अरे, क्या बोला आपने? कुछ बोला? बोला ना, मैं काट दूंगा, क्लिप काट दूंगा भाइ। के न के भने कि मलाई गाइस, तर मैले बुझिनँ होइन, फेरि सोद्धाखेरि भन्नु भएन सरले।
खानुहोस् न भनेको।
धन्यवाद गाइस। मलाई चाहिँ त्यस्तो डरलाग्दो भोक लागेको छैन कि, तर पनि म खाँदैछु, भोकै लागेको छैन। अघि बिहान मैले मजाले खाएँ नि खाना। मलाई भोक लागेको भनेको 4 बजीतिर भोक लाग्छ, अनि त्यतिखेर खाएर त बेलुका फेरि रुच्दै रुच्दैन। सर अलिक इधर आइए न, आपको भी दिखाउनु।
इधर इससे हाफ दिख रहा है ना। ढाँडै दुख्छ हौ। यो चाहिँ एक पाटा चाहिँ फुलेछ, एक पाटा चाहिँ फुलेन। सो गाइज, म चाहिँ आइपुगेँ कि यहाँ तल खेतबारी होइन। मलाई चाहिँ रातो अम्बक खानु मन लागेर सो यहाँ तलनिर छ नि त अम्बक चाहिँ। अनि माथि हाम्रो घरदेखि चाहिँ अम्बो यो उयो म्याक्स यहाँ आएछ घुम्नुको लागि। कहाँ गयो त्यो म्याक्स? गाइस, यो देख्दै गरेको चाहिँ रातो अम्बक हो होइन। म चाहिँ यो रातो अम्बक खानुको लागि भनेर चाहिँ आएको। अस्ति घरदेखि चाहिँ घरमाथिदेखि चाहिँ पुरा फलेको पाकेको देखिरहेको थिएँ होइन। बट अफसोस की बात है, सब अम्बक चाहिँ पाकेर पनि झरिसकेको छ। बोटमा चाहिँ एक दुईवटा रहेको काँचोहरू रहेछ होइन गाइस। यस्तो म चाहिँ अनलकी छु होइन। अस्ति आउनु पर्ने, सायद यो पानीहरूले गर्दाखेरि पनि झरेको होला। अनि यो देख्न सक्नुहुन्छ धानबारीहरू चाहिँ एकदम दामी भइरहेछ, हरियो मजाको होइन। सो अब चाहिँ म आउँदै गएर तपाईँहरूलाई चाहिँ अम्बक देखाउँछु होइन गाइस। म चाहिँ अम्बक खानु आएको कि यहाँ रातो अम्बक चाहिँ यस्तो मिठो छ होइन गाइस। गाइस गाइस भन्ने बानी बस्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा अम्बक चाहिँ पाएँ मैले, बट यो पाकेको छ कि छैन है, फोकस नभएको होइन गाइस। पाकेको छ कि छैन म अहिले खाएर भन्छु तपाईँहरूलाई होइन। सो छैन बोटमा चाहिँ एउटा पनि होइन, सबै अम्बक चाहिँ कुहिएर लाइक पाक्यो होला, त्यसपछि चाहिँ कमिला कमिला अरे आयो। अम्बक चाहिँ सबै पाकेर पनि झरेछ नि त गाइस। यो चाहिँ रातो खाले अम्बक हो होइन। त्यस्तो रातो पनि होइन कि ठिक्कैको रातो पनि होइन हौ, यो पिङ्क पिङ्क कलर पो छ त हौ। यी अम्बकहरू चाहिँ पाकेर पनि झरिसकेछ गाइस होइन। यी पुतलीहरूको मजा हुँदो रहेछ नि त। यी गाइस सबै धानबारीमा पनि। आम्मामामामा, अस्ति आउनु पर्थेछ म त अम्बक खानुको लागि चाहिँ। छैन बोटमा चाहिँ एउटा छैन, सबै भुइँमा। इधर भी है अम्बक ही अम्बक गाइस, इधर भी थुप्रा है। यो खेतबारीमा त आएर रिल्स पो बनाउनु पर्छ होला है, दामी देखिने रहेछ। अघि बिहानसम्ममा चाहिँ, बिहानभन्दा पनि 11, 11:30सम्ममा चाहिँ गाइस पुरा पानी पऱ्यो होइन, डेन्जर पानी पऱ्यो। बेलुका पनि रातभरि पऱ्यो, अहिले चाहिँ रोकिरहेको छ। अन्त मैले चाहिँ सोचेको थिएँ कि भरे दिउँसो चाहिँ म जानु पऱ्यो भनेर। अन्त अम्बक खान आएको त गाइस छैन अम्बक। छैन भन्दा पनि गाइस तपाईँहरूलाई मैले पाकेको अम्बक चाहिँ भेटेँ होइन, दुईवटा चाहिँ। म चाहिँ अनलकी भनेको त लकी रहेछ त हुन त। वाउ गाइस, बिग्रेको होला है, यसो छुँदा त फेस फेस हुँदैछ त। लकी नहीं बेटा, तू अनलकी है, देख सब बिगड़ गया है। त्यो पानीले गर्दा बिग्रेको होला, बेसी पानी भेटेर। खतम। यसले मलाई क्या तर्साइदियो, आम्मामा। मान्छे जस्तो बनाएर राखिरहेको रहेछ। खतम हो गया गाइस, नहीं है अम्बक तो थोड़ा काँचा काँचा मात्रै है, क्या गरे। पाएको भनेको चाहिँ यही एउटा चाहिँ हो गाइस। यो अम्बक चाहिँ कस्तो बिग्रेको छ कि छैन होइन, खाएर भन्छु। तर यो त बिग्रेको छैन होला, यो काँचो काँचो छ नि त। तितो।
गाइस, यो अम्बक देख्दा, यो धानबारी देख्दा होइन, अनि यो धानबारीको छेउमा अब यो पनि अम्बकको बोट छ नि त यहाँनिर होइन। सो म अम्बक खान आएँ, मलाई चाहिँ त्यो पहिलाको चाइल्डहुडको मेमोरिजहरू याद आयो क्या। अनि हाम्रो आमाको माइत चाहिँ कुदुङ हो। कुदुङतिर चाहिँ अब के अरे यसरी अम्बकहरू खानु दिन्थेन नि त, अरूकोमा चाहिँ हुन्थ्यो, हाम्रोमा चाहिँ थिएन गाइस होइन। अन्त दिन्थेन थियो। एउटा त्यहाँनिर हाम्रो गैरी धारा भन्ने छ होइन, त्यहाँनिर चाहिँ त्यो धारादेखि चाहिँ अलिक पल्लोपट्टि चाहिँ यस्तै खेत छ होइन, मजाले त्यहाँनिर चाहिँ धानहरू रोप्थ्यो। त्यहाँनिर चाहिँ ठुलो बोट पनि थियो होइन गाइस। अनि के अरे त्यहाँनिर चाहिँ हामी के यत्रो यत्रो झोलाहरू लगेर चाहिँ नि अम्बक टिप्नुको लागि चाहिँ, चोर्नुको लागि चाहिँ जान्थ्यो होइन। भक्कु टिप्थ्यो टिप्थ्यो टिप्थ्यो, त्यसपछि चाहिँ लिएर आम्मामा के साह्रो मन परेको त्यतिखेर त अम्बक भन्ने चिज पनि। अहिले त अब त्यस्तो नर्मली त्यस्तो मन पर्दैन होइन, कोही कोही बेला चाहिँ खानु मनपर्छ, बट त्यस्तो डेन्जर क्रेजी चाहिँ थिएन होइन। त्यो टाइममा त केटाकेटी खै किन हो डेडली हुन्छ नि मन पराउने अम्बक त। चोरेर ल्याउँथ्यो क्या गाइस, म मेरो साथीहरू भाइहरू जान्थ्यो होइन। अन्त चाहिँ मलाई यो धानबारी यो अम्बकको बोट देख्दाखेरि चाहिँ मलाई त्यो दिन याद आयो क्या मलाई। त्यहाँ त्यतिखेर त्यो टाइममा त्यो समयमा चाहिँ अम्बक पनि अब अहिले त यत्रो यत्रो फल्छ, अघि मैले तपाईँहरूलाई देखाएँ होइन, यो अम्बक त यत्रो यत्रो खाले, त्यो अम्बकको बोट त ठुलो पनि अनि अम्बक पनि यत्रो यत्रो फल्थ्यो होइन। बट अहिलेको अम्बकहरू त के हो यो यत्रो यत्रो, छक्कै पर्छ अम्बकको साइज घटेको देखेर। तपाईँहरूको पनि चाइल्डहुडको मेमोरिजहरू होला यस्तोहरू होइन, चोरेर खाएको। मेरो फोन चाहिँ घरिघरि लक हुन्छ कि। सो आजको भ्लग चाहिँ यति नै थियो है। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो धेरै लामो भइसक्यो मेरो आजको भ्लग चाहिँ, अनि बेसी धेरै लामो भएर स्टोरेज फुल भएर पनि, प्लस मैले मेरो इन्स्टाग्राम डिलिट गरेर पनि मैले भिडियो बनाइरहेको छु होइन। भिडियो बनाउन आएको यहाँ तल अम्बक पनि खानु मन लागिरहेको थियो अस्तिदेखि, तर सायद मेरो किस्मतमा छैन रहेछ गाइस होइन। अम्बक चाहिँ सबै कुहिएर झरिसकेछ, ब्याड लक। अनि यति भन्दै मेरो आजको यो भ्लगदेखि चाहिँ म चाहिँ बिदा लिन चाहन्छु। सो बाई बाई गाइस। के हो कस्तो डराउँदो